Good morning from Punarbas Kanchanpur. So आजको यात्रा चाहिँ मेरो दार्चुला अपी हिमाल बेस क्याम्पतिर हुन गइरहेको छ। So this is my outfit है। ब्याग प्याक भइसकेको छ सब, everything is ready now. हो, let's go guys. अब यता चाहिँ रेडी छ। Tiger, tiger. Let's go. यहाँ हेर हेर, दुईजना जाने मान्छेहरू हालत। 7 बजी जाने भनेको 6:30 भइसक्यो केटा। के हो क्या, जो हिजो एकदम एक्साइटेड थियो जानलाई, त्यही मान्छे ढिलो आज आएर। ल अब हामी चाहिँ यहाँबाट निस्किन लागेको, रेडी भइसक्यो सामान यसरी ब्याग। एकजना भित्र गएको छ।
के अरे एउटा चाहिँ पल्सर जस्तो रे, अनि आफ्नो बुढो के अरे बिहारको।
ल अब हामी चाहिँ यहाँ फोटोसुट सुट गरेर टक्क यहाँ बाई बाई भनिदिन्छ, बाई बाई भन्दैछौँ। आइबेडी बजारलाई छाडेर अब हामी लागिरहेछौँ अपी बेस क्याम्प। ल जाउँ केटा हो। कस्तो हुँदैछ त भाइ राइड?
मजा आउँदैछ राइडमा। अब हान्नुपर्छ राइड।
मेरो भाइको चस्मा हेर न, आम्बो यो अन्त पारा काभ्रेली सम्झी आयो है। ए मेरो चस्मा कहाँ गयो? ए जयो यसमा छ छ छ छ। अँ चस्मा कामै छैन यहाँ। ल ठ्याक्क मैले भिडियो पज गरिदिनु भने तिमीले यो गरिदिनु ल। ल जाउँ, बस्न मिल्दैन? अरे चाबी कहाँ गयो? हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख। अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। भए जति सबै माया दिए बढी भएछ, अब तिमीलाई पनि म बिर्सिदिन्छु।
यता देखाउनु।
भ्यू देखाउनु त्यहाँनिर हो बरु।
यो कुन खानडाँडाको भ्यू भन्ने? अझै खानडाँडाको भ्यू भन्ने यो?
होइन, बासुको भ्यू।
सेल्फी स्टिक निकाल्नु पर्ने होइन लामो अझै।
यहीबाट भइहाल्छ नि।
यो हो खानडाँडादेखि माथिको बाटो हो यो। अहिले चाहिँ हाम्रो हल्का पिसाब ब्रेक। कहाँको सुजन? आरोप यता छ, नेपालगञ्जबाट अपी हिमाल घुम्ने भनेर ठुलो रहर बोकेर आएको मान्छे। मोबाइल बिग्रेर कस्तो लाग्यो तिमीलाई?
मोबाइल बिग्रेर म अब जीवनै बिग्रियो जस्तो लागिरहेको।
त्यो झर्ना आउनेसम्म गर्दा।
क्या सुकुन टाइपको ठाउँ छ क्या।
कान बन्द भएन?
अघि नै हो बुढी तोलातिर मेरो त।
मेरो त वहीँ भएको, फेरि बन्द भयो त्यहाँ।
अनि माथि हिँड्नको लागि मान्छेहरू त्यो गाडीको लाइन हुन्छ नि, यहाँ माथिसम्म हुन्छ क्या। पुरा गाडीहरू पार्किङ गरेर अनि हिँडेर जानुपर्छ। है। यहाँनिर पुरा पार्किङ गर्ने लाइन हुन्छ।
वरिपरि। यहाँनिर यहाँनिर चटेर जानुपर्छ त्यहाँनिर। अहिले घरेलु बनाइरहेको छ। यही बाटो हो, यही बाटो फेरि माथि फर्किने हो। के त? सो अब चाहिँ हामी यता बोर्डर झर्ना आइपुग्यो। यता पार्किङमा बाइकहरू राखेर। भाइ, बाटो कस्तो लाग्यो? सिनहरू तिमीलाई भन त, झुट नबोली भन है फेरि।
एकदम एकदम दामी लाग्यो।
त्यसरी त बिरामी जस्तो नभन न यहाँ अलि।
कसरी भनौँ त?
एक्साइटेड कस्तो थियो भन न।
ए एकदम एकदम
एक्साइटमेन्ट त मोबाइल बिग्रियो भने म मोबाइल बिग्रेर हरायो क्या यार, बोल्ने ताकतै छैन त मेरो भाइकोमा।
एकदम एकदम बवाल लाग्यो, एकदम राम्रो।
त्यो सिन त स्वर्गको जस्तै होइन।
एकदम बवाल।
के छ त, तालमा गएर हाम फाल्ने हो कि
अहिले त नफालौँ होला चाहिँ।
बोर्डरमा लगेर डुबाइदिनु पर्छ क्या भाइलाई।
तपाईँ डुङ्गा बन्न चाहनुहुन्छ भने
हेर भाइ, बचाउन आउँदैन, आफू एक्लै चाहिँ बाँच्न सकिन्छ पौडी खेल्न चाहिँ। गहिरो छैन, त्यो घोडा तलसम्म कम्मरसम्म हो। हेरौँ फोरेङ्गी। सो यो चाहिँ अहिले गेट बनाएर रहेछ बोर्डर झर्ना जानको लागि होइन। पहिला म
त्यो मेरोवाला बनाउनु भएको?
फर्स्ट टाइम आउँदाखेरि के
त्यसमा बनाउनु हो क्या अर्कोमा नि?
यसमा अहिले बनाएन।
बनाउँदैन न त्यसमा पनि। कस्तो लाग्दैछ आरब तिमीलाई?
मलाई ठिकै लागिरहेछ।
यहाँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ म गाडीमा आतम म मनेहरू आएको थिएँ क्या।
ऊ त्यहाँ त्यो झर्नाकै छेउमा राख्थ्यो त अनि।
यो केही थिएन भने पुरै कच्ची बाटो क्या, उहाँ माथि तल बाटो के अरे गाडीहरू राखेर हिँडेर आउनु पर्थ्यो उहाँदेखि।
अहिले त पुरै बनाएर रहेछ, पानी अलिक कमै रहेछ।
त्यसोमा हान्छ त पानीको छ भने।
दुख्न नि कस्तो दुख्छ फेरि, आम्मामा। यति हिँड्दा सास फुस्केला जस्तो भयो त आएर। उहाँ पछाडि चाहिँ बुढो झर्ना।
झर्नामा पानी सुकेछ हो।
कसरी नुहाउने हो?
I love you धन्य भएको, I love you, I love you धरती माता भनेर किस गर्थ्यो अहिले भोलि।
पहिलो प्याक हान्दाखेरि पानी छैन यहाँ त्यहाँ। ओहो, शिवजीको मन्दिर मूर्ति।
शिवजीको उडाएको रहेछ यार।
अँ यस,
पहिला मन्दिरको दर्शन गरौँ।
के छ पानीभित्र जाने हो? कस्तो लाग्यो त तिमीहरूलाई बुढर? यो हो बुढर झर्ना, त्यहाँ माथिबाट आइरहेको छ। कहाँ गल हो? म गल हो? कसरी?
अङ्कल।
अङ्कल हो? ए, म त धन्न गल सुनेको यार। सो अहिले चाहिँ यहाँ शिवजीको लिङ्ग पनि राखेको रहेछ। झर्ना। क्युट क्युट भाइहरू, आमा के साह्रो क्युट हो यार मेरो भाइ यार। नाम के हो तिम्रो?
सङ्गम बोगटी।
भोकटीज्यू।
भिडियो फोटो एउटा मेरोबाट दाइ, मेरोबाट के
ल ल ल, के जान्छौ पानीभित्र? ओहो, के देख्नु पर्यो कि तेरि मेरो ह्यान्सी भाइहरू, आम्बो तुरी तुरी देखाएर हेत्तेरी नाङ्गै नुहाइदिएको। कहाँ छ खोइ? कट्टु गए? भएन मेरो भाइहरू, एउटा भिडियो बनाउनलाई आम्बो केटाहरू गाह्रो।
किन स्लोमोमा चलेछ यार?
सक्यो घुमेर भयो फोटोसुट होइन?
हुन त भयो, के भयो के भयो, एउटा फोटो अहिले
एउटा फोटो छैन रे?
यसमा छैन, त्यसमा छ फोटो, उसकोमा रोशनको क्यामेरामा राम्रो कि अलि राम्रो,
किन छैन? तिम्रो म खिचेँ होइन र तेरो? त्यो पछि हालौँ न नि, के छ र। गर्मी भयो केटा, गर्मी भयो।
हेलो गाइज, के छ खबर?
गर्मीले प्याक्कै बनायो, अब त भोक र गर्मीले। अब चाहिँ हामी तल खाजा खानलाई गइरहेछौँ होइन, पार्किङ साइडतिर।
यता आउन आरब, कहाँ एक्लै एक्लै हिँडेको तिमी? अलग अलग गाउँको पऱ्यो क्या?
अहिले यस्तो कोल्ड ड्रिङ्क त छे, गहिरो भएको त नुहाउन मजा हुन्थ्यो।
अन्त ठिकै त, चड्डी
तर पानी चाहिँ चिसो आउँदो।
चड्डी छ नि एक सय यार, त्यत्रो हालेको के फाइदा।
त्यत्रो गाडी एउटा चड्डीको लागि पुरै सामान निकाल्नुपर्छ।
त्यो त सबै सामान खोल्नु पर्यो।
त्यही त भनेको।
के छ यही भिजेको लाएर जाँदा सुकिहाल्छ। के अस्ति जस्तो फालिदिने हो।
भयो दाइ, अस्ति त नाङ्गै भएर फालियो। यहाँ नाङ्गै गरेर लगाएपछि त मार्छ त दाजु।
यहाँनिर मेरो लास झुन्डिन्छ होला यो गेटमा। ओहो, कस्तो मजा आएको, शीतल भयो त्यहाँ।
पिकनिक स्पट बनाएर रहेछ कि पहिला खाना बनाउँथ्यो, अब प्रायः त्यो पुरानो भइदिन्छ कि, अनि त्यो भएर यो नयाँ पनि भयो, झर्ना पनि भयो।
कहाँनिर बस्ने?
एक तिमीले जाम भनेको यही ठाउँ हो।
दाइ, के छ खाजाहरू?
Chicken fried rice, chicken chowmein हजुरको।
के खाने?
जे खायो नि खाऊँ न, शीतल मौसम छ।
उता बाहिर बस्नु छ त। मान्छे।
भित्र छ। यता चाहिँ पुरा पिकनिक स्पट चलिरहेको छ सबैजनाको।
पिकनिक स्पटको लागि।
के टिकट काटे होइन कि इन्डियन गाडीहरूलाई पो लिने हो त। ल, अब चाहिँ हामी खाजा खानेछौँ एकैछिन वेट। यो छ हाम्रो आजको नास्ता दिउँसोको हो। Fried rice, chicken fried rice खानुपर्छ। अब ताकत बढाउनु पर्छ, बाइक चलाउनु पर्छ, राइड गर्नुपर्छ मजाले होइन। सिनहरू हेर्दै टक्क लाएर च्वास लाएर केटीहरू जिस्काउँदै हिँड्नुपर्छ ल।
यस्तै छ जिन्दगी, कहिलेकाहीँ घुम्नु पर्यो, ट्रेकिङ जानु पर्यो होइन साथीहरू? घरमा कोठामा बस्दा बस्दा वाक्क भइसक्यो गर्मीले, जिउभरि घमौरा र एलर्जीले वाक्कै बनाएको छ। हजुर, अब हिउँ छ कि नै त्यो चाहिँ थाहा भएन, चिसो चाहिँ डेफिनेटली खाइन्छ, त्यसैले डाउन ज्याकेट चाहिँ बोकेरै आएको छु। यस बाटो के अरे भत्काडा नाम पनि खतरा रहेछ त।
सो रोशन भाइ, कस्तो लाग्यो त यहाँको खिर, बाजेको खिर?
ठिक छ बाजेको खिर।
अनि यता आरबलाई अघि त खान सक्दिनँ जस्तो कुरा गरिरहेको थियो है यो मान्छे।
मिठो। अहिले चाहिँ मिठो लाग्यो, टेस्ट गरेँ नि त।
अझ त्यो अचार के मस्तको छ क्या।
तिमीलाई पानको पातवाला प्लेटमा दिन्छ नि त त्यो भएर।
पानको पात माया तिमीलाई
मलाई मात्रै होइन, सबैलाई दिइपुग्यो।
मायाको अलिकति कमी पुरा हुनु।
सम्झाउँछु दिनको रात। ल अब चाहिँ खान पर्छ ल। लु जाउँ केटा हो। ल बस। अल्छी लागेको छ यार यो मान्छेलाई धेरै।
भिडियो किन बनाएको?
हँ?
भिडियो किन बनाएको?
मेरो भिडियो बनायो। पाटन कोट्के मेरो नाम पनि।
हामी चाहिँ यो फोर्टे भन्ने ठाउँमा आइपुगेका छौँ, यहाँको यो बजारमा। अब यहाँबाट निरन्तर फेरि हाम्रो यात्रा जारी नै हुनेछ। यो चाहिँ के हो, कार्यालय हार्दिक स्वागत, पाटन नगर नगरपालिका। दाइ, गोकुलेश्वर जाने यतैबाट होइन? ए ल, धन्यवाद।
हल्का ब्रेक लिएको अवस्थामा छौँ बाटोमा अहिले। बाटो त्यो है खिच्दाखेरि सरहरूको फोटोग्राफ के भन्छ त्यसलाई, फोटोसुट चलिरहन्छ। त्यहाँ मोडल हेर न, आम्बो चस्मा लाएर झोला बोकेर क्वाच्चे आम्बो। पछाडिको भ्यू चाहिँ आम्बो छ क्या, यस्तो छ क्या, क्या दामी छ क्या। अहिले चाहिँ यता बैतडी र दार्चुला ठ्याक्क छुट्टिने बाटोतिर छु होइन। लेफ्टतिर बैतडी, राइटतिर दार्चुला, हामी जाने यतातिर पर्यो। यो चाहिँ ठ्याक्क त के भन्छ 7 बजा भन्ने ठाउँ रहेछ, एकदमै मस्तको ठाउँ रहेछ। चौतारा जे होस्, चिसो चिसो हावा चलिरहेछ। एकछिन नास्ता खानको लागि यता रोकेको थियौँ। अब नास्ता खाएर फेरि गोकुलेश्वरतिर हामी लाग्नेछौँ। हाम्रो गन्तव्य यता छ, केटाहरू उता नास्ता खाइरहेछ। ल अब नास्ता खाएर टक्क लाएर अब एकछिनमा भेट्नुपर्छ फेरि गोकुलेश्वर पुगेपछि, अनि अपडेट गरौँला। लु अब लाग्यो है गन्तव्यतिर, गोकुलेश्वरतिर। खाजासाजा खाइयो, थकान हल्का मेटाइयो। ओए झिलिमिली मस्त बलाइरहेको छ, क्या दामी देखिएको यार।
भन्दै जानुपर्छ के।
भाइले भाइले।
रात पऱ्यो अब चाहिँ, अब धेरै 40 किलोमिटर हो, 40 किलोमिटर कुदा भने लाग्दैन। अब यतिको स्पिडमा 1 घन्टा। 38 किलोमिटर पुग्यो। 60 किलोमिटर भन्दा त होटल त पुग्दैन हामी उहाँ अघि चाँडो पुग्यो है। हामी उहाँ माथि अफरोडिङ गइसक्थ्यौँ, पुरै अफरोडिङ हो। हामी जसरी नै भोलि ट्रेकिङको लागि आज चाहिँ अफरोडिङ मकै के अरे मकरी गाडा पुग्नै पर्छ। गएर सुत्ने खाना खाने सुत्ने कामै त हो आज, गएर खाना खाने सुत्ने कामै त हो। त्यसैले हामी किन यता तल बस्ने भने क्या, किन तलदेखि भोलि फेरि गयो भने हामीलाई फेरि ठ्याक्क टाइम के अरे यो ट्रेकिङको मिल्दैन क्या। 2 घन्टा।
अझै 30 किलोमिटर बाँकी छ साथीहरू पुग्नलाई। 30 किलोमिटर, 30 किलोमिटर पनि धेरै लाग्दैन क्या। यो हिसाबले पैदल। अहै, अहै, अहै। बसली